अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान प्रवास नेटवर्क प्राइभेट लिमिटेड, सामाखुसी। Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है। थम्बनेलमा हेरेर भिडियो क्लिक गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसको मतलब यहाँहरू पनि कता कता यो चक्करमा फसिरहनु भएको छ। जब हामी वैदेशिक रोजगारका लागि सुनौलो सपना बोकेर विदेशमा जान्छौँ, काम गर्नका लागि, ऋण तिर्नका लागि, बाबा आमा अनि परिवार छोराछोरीलाई सुख सुविधा दिनका लागि, तर यसलाई भुलेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला अलिकति विकृतितिर गइरहेको छ। अलिकति उहाँहरूले आफ्नो जुन उद्देश्य छ त्यसलाई लत्याएर आफ्नै रफ्तारमा जिन्दगी जिरहनु भएको छ। धेरै साथीहरूलाई आजको भिडियोले अलिकति मन छुन पनि सक्छ, सम्झाउने मेरो काम हो। प्लिज बाँकी हजुरले सोच्नुहोला, कुनै कुनै पनि व्यक्तिको जिन्दगीसँग मेल खान गएमा यो संयोग मात्रै हुनेछ भनेर सोचिदिनु होला। विषयवस्तुतिर प्रवेश गरौँ। एउटा व्यक्ति विदेशमा जान्छ, काम गरिरहेको हुन्छ, उसले ऋण गरेर गएको हुन्छ। विदेशमा जाँदा जाँदै उसले एउटा केटीको चक्करमा पर्छ अथवा प्रेम हुन्छ। त्यहाँ प्रेमभन्दा पनि त्यहाँ बढी सेक्सुअल रिलेसनसिपको कुरा अगाडि बढ्छ र यसरी गर्दै जाँदाखेरि केटा र केटी बिचको आकर्षण बढ्दै जान्छ, सम्बन्ध झाँगिँदै जान्छ। सम्बन्ध झाँगिँदै गइसकेपछि बिस्तारै उनीहरू सँगै बस्न समेत पछि पर्दैनन्। कमाएको पैसा विलासी जिन्दगी जिउने क्रम बढ्दै जान्छ। कालान्तरमा यसले धेरै ठुलो दुर्घटना निम्ताइरहेको छ यति बेला समाजमा। My brother and sister, Saudi, Qatar, Dubai, Malaysia, even युरोपमा पनि तपाईँहरूले देखिरहनु भएको छ, एउटा अविवाहित केटा या केटी जब विदेशमा जान्छ, त्यहाँ पुगेर उनीहरूको सम्बन्ध झाँगिँदै जान्छ र उहीँ विवाह गरेका कुराहरू पनि छन्। घरमा यतातिर परिवार छ, घरमा तपाईँको बाबा आमाको सपना छ, घरमा आएर कहाँ केटी खोज्ने होला, कहाँ केटा खोज्ने होला भनेर बाबा आमा अत्तालिरहेको अवस्था छ। तर ती छोराछोरीहरू अनकन्टार ठाउँमा गएर आफ्नै रफ्तारमा जिन्दगी जिरहनु भएको छ, कमाएको पैसा उतै खर्च गरिरहनु भएको छ। तर 99% प्लिज आफ्नो डायरीमा लेखेर राख्नुहोस् परदेशी दाजुभाइ दिदीबहिनीहरू, 99% त्यस्तो सम्बन्धले कुनै पनि काम गरेको पाइँदैन। कालान्तरमा त्यसले डिभोर्सको रूप लिन्छ। एकातिर डिभोर्सको रूप लिइसकेपछि दिनदिनै झैझगडा पनि फैलिँदै जान्छ, पारिवारिक कलह व्यापक रूपमा बढेर जान्छ, एउटा जिन्दगी तहस नहस हुन्छ। यो मैले कुनै बनाएर भनेको होइन। मेरा धेरै साथीहरू छन् जो मेरो प्रवास टिभीको स्टुडियोमा आएर दुःख पोख्नुहुन्छ, जुन कुरा मैले तपाईँहरूलाई उहाँहरूलाई देखाउन सक्दिनँ, भिडियोमा उहाँहरूको आवाजहरूलाई मैले प्रसारण गर्न सकिनँ, मेरो कुरा टिभीमा चाहिँ नहालिदिनु होला है भन्नुहुन्छ। तर पीडा त छ नि, लभ मात्रै होइन, त्यो लभ प्रेम श्रेम केही पनि हुँदैन, प्रेम श्रेम केही पनि हुँदैन त्यति बेला। जस्ट एउटा सेक्सुअल रिलेसनसिप, एउटा आवश्यकता पुरा गर्नको लागि तपाईँ हामी त्यस्ता क्रियाकलापमा अग्रसर हुन्छौँ। कालान्तरमा एकले अर्कालाई सपोर्ट हुन्छ नै, तर त्यो सपोर्ट हुँदाहुँदै दुईजना सँगै बस्दाखेरि कमाएको पैसा त्यहीँ सर्लक्कै खर्च हुन्छ। अनि विदेशमा बिहा गरिन्छ, विदेशमा बिहा समेत गरेका छन्, अनि यता परिवारको बिचल्ली भएको छ, घरमा अर्कै बुढा छ, अर्कै बुढी छ, बालबच्चा छन्, अनि उनीहरूको जिन्दगी हेर्नुहोस् त। बस त्यसरी जिन्दगी नजिउनु होला। आजको भिडियोको मेन टार्गेट नै के हो भने, जुन उद्देश्यले तपाईँहरू जानुभएको छ काम गर्नका लागि, प्लिज मिसन पुरा गर्नुहोस्, आउनुहोस्, आफ्नै गाउँ समाजमा फर्कनुहोस्, आफ्नै गाउँ समाज, आफ्नै बाबा आमाले भनेको केटीसँग बिहा गर्नुहोस् अथवा मन खाने मान्छेसँग बिहा गर्नुहोस्। यसरी विदेशमा लभको चक्करमा परेर एउटा जिन्दगीलाई नर्क नबनाउनुहोस् भन्ने मेरो कुरा हो। धेरै साथीलाई मन छोएको होला आजको भिडियोलाई। कति साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने ओहो मेरै कुराकानी गर्यो जस्तो लाग्छ होला यहाँहरूलाई है, तर वास्तवमा यही नै हो, त्यो सम्बन्ध निरन्तर टिक्दो रहेनछ। यति बेला काठमाडौँ, भक्तपुर, ललितपुर हरेक जिल्ला प्रशासन कार्यालयहरूमा डिभोर्स गर्नेहरूको ताँती छ। अनि त्यो डिभोर्स गर्नेहरू कस्ता छन् थाहा छ तपाईँलाई? वैदेशिक रोजगारबाट फर्किएका भन्ने छ। किन? बस विदेशमा काम गर्न गएको मेरो बुढा त्यहाँ लिभिङ टुगेदरमा बस्नुहुन्छ, मलाई माया ममता गर्नुहुन्न, उहाँको अर्कै केटी छ, अब यो सम्बन्धलाई अगाडि बढाउनु चाहन्न भन्ने एकतर्फीको कुरा छ। अर्को केटी होइन, केटी पनि विदेशमा केटासँग लिभिङ टुगेदरमा बसेको अथवा सम्बन्धमा रहेको कुरा यता नेपालमा रहेको पुरुष मान्छेले थाहा पाइसकेपछि अदालतमा मुद्दा दर्ता गर्न बाध्य छन्। यसले सम्पत्ति त आफ्नो ठाउँमा छँदैछ, सम्पत्ति त जान्छ जान्छ होइन। जस्तै तपाईँ विवाह गरिसकेपछि डिभोर्स गर्दाखेरि तपाईँको प्रोपर्टी भनेको आधी आधी हुन्छ, यो कुरा तपाईँलाई थाहा नै छ होइन। अनि बच्चा छ भने बच्चाको जिन्दगी यति बिजोग हुन्छ साथीहरू, त्यो कल्पना पनि गर्न सकिँदैन है। त्यो बच्चा यति बेला धेरै का बालबच्चाहरू सायद मलाई जहाँसम्म लाग्छ होस्टेलमा हुनुहुन्छ होला। बस ती बच्चाहरूले के अपेक्षा राख्ने अब बाबा आमासँग होइन, कुन उद्देश्य राखेर तपाईँहरू अब नेपाल फर्किन सक्नुहुन्छ होला है। पैसामा पैसा एकातिर सत्यानाश भइसकेको छ, अर्कातिर बालबच्चाहरूको बेहाल छ, अर्कातिर बुबा मम्मीको मन कटक्क खाएको छ र जुन एउटा सम्बन्ध छ त्यो सम्बन्ध पहिलाको सम्बन्ध टुटिसकेको छ। प्लिज यो गल्ती नगर्नुहोला, विदेशमा गएर लभको चक्करमा नपर्नु भनेर आजको भिडियोमा तपाईँलाई मैले आह्वान गर्न खोजेको हो। लभको चक्करमा पर्दै नपर्ने, किनकि त्यो फेक रिलेसन हो, त्यसले लङ लास्टिङ तपाईँको जिन्दगी चल्दैन। 2-4 वर्ष चल्ला, 4-5 वर्ष, 8-10 वर्ष चल्ला, तर 11 वर्षपछि तपाईँको सम्बन्धमा एकदमै तितोपना आउँछ, रात दिन झगडा हुन्छ, रात दिन कलह हुन्छ, पिटापिट हुन्छ। त्यस्तो जिन्दगीको केही अर्थ छैन। यो थाहा हुँदाहुँदै जानी जानी हाम किन फाल्नुहुन्छ my dear brother and sister? Please मलाई कमेन्टमा गाली नगर्नुहोस् है, गाली बिल्कुलै नगर्नुहोस्। मैले जे देखेँ जे भोगेँ त्यही कुरा मैले तपाईँहरूलाई भन्दैछु। अब बाँकी तपाईँको मर्जी हो, विदेशमा जाने, राम्रोसँग काम गर्ने, पैसा कमाउने होइन, र त्यो पैसाले नेपालमा केही गर्ने र नेपालमा सेटल भएर राम्रो गाउँघरतिरै बिहा गर्ने अनि बस्ने हो। योभन्दा बढी उद्देश्य राख्नुभयो भने समाज बिग्रन्छ। डिभोर्सको कारणमध्ये वैदेशिक रोजगार 60% छ आजभोलि, थाहा छ तपाईँहरूलाई, एउटा तथ्याङ्कले देखाउँछ होइन। र यो भिडियो मैले त्यत्तिकै बनाएको चाहिँ होइन, हावातालमा बनाएको चाहिँ होइन, धेरै कारणहरू रोकेका छन्, धेरै परदेशी दाजुभाइ दिदीबहिनीहरूको कथा छ यो भिडियोमा। अब के गर्नुहुन्छ तपाईँको कुरा। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है। मैले देखेँ भोगेको परदेशी Saudi, Qatar, Dubai, Malaysia Nepali क्याम्पमा पुगेका छन्, उनीहरूले मलाई फोन गरेर आफ्ना चाहिँ कथाहरू सुनाएका छन् र ती कथाहरूलाई मैले चाहिँ यो भिडियोमा सेयर गर्दा मैले के गल्ती गरेँ बाबा होइन। सो कुरा सही छ कि गलत छ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेरिदिनु भयो यहाँसम्म, यहाँहरूले माया ममता दर्शाइदिनु भयो। 1,64,000 दाजुभाइ तथा दिदीबहिनीहरू जोडिनु भएको छ प्रवास टिभीमा र यो घरदेशी र परदेशीलाई जोड्ने साझा टेलिभिजन हो, जहाँ हामी विदेशमा रहेका नेपालीहरूको कुराकानी गर्छौँ, उहाँहरूलाई अवेरनेस प्रोग्रामहरू निरन्तर चाहिँ हामी बनाउँदै आइरहेका छौँ। तपाईँले भोगेका देखेका समस्याहरू, तपाईँको कथाहरू छन् भने प्लिज हामीलाई पठाउन सक्नुहुन्छ, हामी प्रसारण गर्छौँ। र नेपाल आएको बेलामा प्लिज मेरो स्टुडियोमा एकचोटि तपाईँ पाल्नुहोस्, तपाईँको कुरा यहाँ हामी बसेर कुराकानी गर्न सकौँ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु भएको भएन, एउटा सेयर अनिवार्य गर्नुहोस्। कम्तीमा पनि 1000 लाइक यो भिडियोमा मैले टार्गेट राखेँ र सब साथीहरूले सेयर अनिवार्य गर्नुहोला। तपाईँको दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ भने भिडियो सेयर गर्नुहोस्, तपाईँ विदेशमा हुनुहुन्छ भने सेयर गर्नुहोस्, विदेश जाने सोचमा हुनुहुन्छ भने पनि भिडियो सेयर गर्नुहोस्। म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, see you next episode, bye bye.